बहिनी देश गुनाको भेष गर्नुपर्छ। हाम्रो गाउँमा यस्तो चल्दैन, त्यही पनि हाम्रो घरमा।
थोप्टा न सोप्टा प्रियङ्का चोपडा, त्यही पनि यस्ता हात जस्तो दारा भएकोलाई कसले एसएमएस गर्छ होला रे?
चुप लाग भने सुन्नुहोस्। अब सुनिस्।
सायद मेरो जिन्दगीमा खुसी भने लेखेकै छैन। कहिले के कुराले पिरोल्छ, कहिले के कुराले पिरोल्छ।
थाहा पाउनु भएन?
अह, थाहा पाइन त।
थाहा पाउनु भएन?
यति सुन्दर यति रमाइलो गाउँमा आएर कहाँ यत्तिकै फर्किने कुरा गर्छ।
अनि के अन्त यो गाउँको सम्झनामा एक एकवटा फोटो खिचौँ अनि फर्क्यौँ।
ओहो, वाउ। हेत्तेरिका, यो मेसेज पनि कति आउने होला, अनलाइन त देख्नै हुँदैन बा। हाई भनाएको छ, हेलो भनाएको छ, वाक्कै लगाइसक्यो।
के सुनाइरह होला उसको मात्र एसएमएस आउनु चाहिँ, कति नै हाम्रो चाहिँ नआउने जस्तो। हाम्रो नआउने हो र? फोन फेसबुक चलाउनु भनेको यही एसएमएस र फोन आउला भनेर त हो नि। दिक्क लाग्यो भने फोन र फेसबुक नचला न, आनन्द हुन्छ।
हेर्न हेर, पुरै राम कहानी सुनाउनलाई फेरि। एसएमएस गर्नुको पनि त सीमा हुन्छ नि। जब मैले रिप्लाई दिँदिनँ, वास्तै गर्दिनँ, घरिघरि हाई भनाएको छ, हेलो भनाएको छ, कस्तो हुन्छ नै यो केटाहरू पनि हरे शिव।
यति धेरै तनाव लिनुपर्ने केही कुरै छैन। राम्रो फुल फुलेको ठाउँमा भमरा त घुमिहाल्छ नि। आफूले वास्तै नगरे आनन्द, म जस्तै।
तर मलाई जति एसएमएस त आउँदैन होला नि तँलाई।
किन नआउनु?
थोप्टा न सोप्टा प्रियङ्का चोपडा, त्यही पनि यस्ता हात जस्तो दारा भएकोलाई कसले एसएमएस गर्छ होला रे?
गर्न त कति गरे गरे नि, अब के गर्नु, बिहानै उठेर माइत मरिछ।
होइन, यिनी बा के गर्ने भन्छन्?
के गर्ने भन्ने, घरको काम गर्ने भने तेरी आमा बिहानै उठेर माइत गइछ, त्यो यसका बाउ छोराले गरी खाएको देखाउला भनेर। ए भगवान्, टेन्सन भइरहेको बेला झन् बढी टेन्सन दिन्छ के। चुप लाग भने, चुप लाग भने सुन्नुहोस्, चुप लाग भने सुन्नुहोस्। अब सुनिस्। यिनीहरूका आमा छोराले मलाई तनाव दिएछन्, कस्तो दिन चाहिँ ल्याइछु यसकी आमालाई मैले।
होइन, को रहेछ, कहाँबाट आएको हौ, को हौ भन्दा पनि पछि भन्छु भन्यो। अब बिचरा एउटा खुट्टा पनि छैन, खोच्याङ खोच्याङ गरेर हिँड्छिन्। होइन, को रहेछन्?
होइन ए झाँक्री बा, के भयो? जहिले निराश देख्छु, कहिलेकाहीँ यसो खुसी पनि हुनु न।
के हुनु र नानी, सायद मेरो जिन्दगीमा खुसी भने लेखेकै छैन। कहिले के कुराले पिरोल्छ, कहिले के कुराले पिरोल्छ।
फेरि के भयो र तपाईँलाई?
अब हुन त केही भएको छैन। अब हिजो साँझ साँझतिर चाहिँ एकजना एउटा खुट्टा नभएको नानी खोच्याङ खोच्याङ गर्दै आएकी थिइन्। खड्का गाउँ जाने बाटो कहाँ हो भन्दै थिइन्। बिचरा कहाँ जान आएकी होलिन्, के गर्न आएकी होलिन्, त्यही कुराले मन पोलिरहेको छ।
जो जहाँबाट आए पनि जे गर्न आए पनि तपाईँलाई के मतलब? छोडिदिनु न त्यस्तो कुरा। तपाईँ त्यही त बिरामी हुनुहुन्छ, झन् बिरामी पर्नुहुन्छ।
अब के गरौँ त नानी, अब मतलब राख्दिनँ भन्दा पनि यो मनले मान्दैन। झमक्कै सास परिसकेको थियो, त्यसैमाथि अपाङ्ग पनि थिइन्। बिचरालाई हिजो नै मेरो घरमा लिएर आउनु पर्ने रहेछ।
अनि ल्याउनु भएको भए भइहाल्थ्यो नि, किन नल्याउनु भएको त?
अब त्यतिखेर त्यहाँसम्म सोच्न कहाँ सकेर नानी, अब हिजै सोच्न सके भए त आज यति टेन्सनमा पर्थिनँ नि। कसैको दुःख देख्न नसक्ने मान्छे सानोदेखि यस्तै बानी लाओ।
ल ल छोडिदिनुहोस् झाँक्री बा, अब धेरै चिन्ता नलिनुहोस्। साँच्ची सहरबाट परी आ भने जस्तो लागेको थियो, कता गई?
अब के थाहा त मलाई, आउन त आएको थियो नि। अब कुन चाहिँ कुना गएर मोबाइलमा झुन्डिरह होला नि। अब के गर्छन् कसो गर्छन् म बुढालाई के थाहा त नि। अब
होइन है बहिनी, के गरेर बसेको के तँ यसरी?
के भयो र दिदी? कुरा बुझिनँ नि मैले। के गरेर मैले? कुरा बुझ्ने गरी भन्नुहोस् न।
बुझ्नु सुझ्नु परेको छैन, बा आउनुभन्दा अगाडि लुगा फेरेर बस, लाज नभकी।
कुरा यस्तो पो हो, अझै पनि हाम्रो गाउँ 19औं शताब्दीमा छ होइन? यो गाउँको मान्छेहरूको सोच देखेर अचम्म लागेर आउँछ।
12 सौको कुरा नगर, बा आउनुभन्दा अगाडि यो लुगा फेर, बा आयो भने फेरि।
भयो भयो, फेर्दिनँ म लुगा सुगा, म जे छु ठिक छु।
हेर बहिनी, देश गुनाको भेष गर्नुपर्छ, हाम्रो गाउँमा यस्तो चल्दैन, त्यही पनि हाम्रो घरमा।
म घर आएर तपाईँहरूलाई यति धेरै तनाव भएको भइगयो, मलाई मामा घर नै ठिक छ, म मामा घर नै जान्छु।
जाति भोलि त कहाँ हो कहाँ यस्तै रहेछ झोले।
के गरेको यस्तो?
राम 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 सीता बोइराम। होइन मैले के गरेँ, कहाँ छु, के गर्दैछु, मलाई त केही थाहा भएन त।
थाहा पाउनु भएन?
अँ थाहा पाइनँ नि।
थाहा पाउनु भएन?
अँ थाहा पाइनँ त।
थाहा पाउनु भएन?
कसरी हानेर मरिगएको थिएँ।
हान्ने मात्रै होइन, अझ के के हुन्छ। अबदेखि आँखा हेरेर हिँड्ने गर्नुहोस्,
होइन आँखा हेरेर हिँड्ने कि आँखाले हेरेर हिँड्ने, म त केही बुझिनँ नि नानी।
बुझ्न पनि परेको छैन।
अब घरबाट के सोचेर हिँड्ने हुन्छ, अब बाटोमा आएर के के भयो भयो बुढेसकालमा पनि।
हेर केटा, यो डलरको पोको जति खोज्यो नि नभेटिने भयो, अब यसको पछि लाग्न छोडिदिउँ।
हो यार, मलाई पनि दिक्कै लागिसक्यो, यत्रो सात गाउँ खोजिसक्यौँ कतै भेटिँदैन।
अब के गर्नु त, घरतिरै फर्किनु त होला नि।
फर्किन त फर्किने, तर
तर के तर सर थाहा छैन, अब घरतिर फर्केर अर्को प्रोजेक्ट सुरु गर्नुपर्छ।
यति सुन्दर यति रमाइलो गाउँमा आएर कहाँ यत्तिकै फर्किने कुरा गर्छ।
अनि के गर्नु त, यो गाउँको सम्झनामा एक एकवटा फोटो खिचौँ अनि फर्क्यौँ।
माने यार माने तेरो दिमागलाई, वास्तवमा तेरो दिमागै गोबरले भरिएको छ।
के रे, के भनिस् रे फेरि भन् त।
केही होइन, त मान्छे चाहिँ लास्ट अच्छा छस् भनेको के।
भन्छस् अच्छा, गाली गरिरहेछस् मुला।
सुनिरहेको रहेछस् त, के खान सोधिरहेको? बरु सुन्न,
अँ भन्।
यति सुन्दर यति राम्रो गाउँ छ, सुन्दरीहरू पनि पक्कै होलान्, एक दुईजना सुन्दरीहरू पट्याएर मात्र फर्किनुपर्छ।
अँ यार सही कुरो गरिस्।
ओहो वाउ,
हेत्तेरिका, तेरिका यो मेसेज पनि कति आउने होला, अनलाइन त देख्नै हुँदैन बा। हाई भनेको छ, हेलो भनेको छ, वाक्कै लगाइसक्यो।
के सुनाइरह होला, उसको मात्र एसएमएस आउनु चाहिँ कति नै हाम्रो चाहिँ नआउने जस्तो। हाम्रो नआउने हो र? फोन फेसबुक चलाउनु भनेको यही एसएमएस र फोन आउला भनेर त हो नि। दिक्क लाग्यो भने फोन र फेसबुक नचला न, आनन्द हुन्छ।
हेर्न हेर, पुरै राम कहानी सुनाउनलाई फेरि। एसएमएस गर्नुको पनि त सीमा हुन्छ नि। जब मैले रिप्लाई दिँदिनँ, वास्तै गर्दिनँ, घरिघरि हाई भनेको छ, हेलो भनेको छ, कस्तो हुन्छ नि यो केटाहरू पनि हरे शिव।
यति धेरै तनाव लिनुपर्ने केही कुरै छैन। राम्रो फुल फुलेको ठाउँमा भमरा त घुमिहाल्छ नि। आफूले वास्तै नगरे आनन्द, म जस्तै।
तर मलाई जति एसएमएस त आउँदैन होला नि तँलाई।
किन नआउनु?
थोप्टा न सोप्टा प्रियङ्का चोपडा, त्यही पनि यस्तो हात जस्तो दारा भएकोलाई कसले एसएमएस गर्छ होला रे?
गर्न त कति गरे गरे नि, अब के गर्नु, बिहानै उठेर माइत मरिछ।
होइन यिनी बा के गर्ने भन्छन्?
के गर्ने भन्ने, घरको काम गर्ने भने तेरी आमा बिहानै उठेर माइत गइछ, त्यो यसका बाउ छोराले गरी खाएको देखाउँला भनेर। ए भगवान्, टेन्सन भइरहेको बेला झन् बढी टेन्सन दिन्छ के अहिले। चुप लाग भने, चुप लाग भने सुन्नुहोस्, चुप लाग भने सुन्नुहोस्, अब सुनिस्। यिनीहरूका आमा छोराले मलाई तनाव दिएछन्, कस्तो दिन चाहिँ ल्याइछु यसकी आमालाई मैले।
होइन को रहेछ, कहाँबाट आएको को हो भन्दा पनि पछि भन्छु भन्यो। अब बिचरा एउटा खुट्टा पनि छैन, खोच्याङ खोच्याङ गरेर हिँड्छिन्। होइन को रहेछन्?
होइन ए झाँक्री बा, के भयो? जहिले निराश देख्छु, कहिलेकाहीँ यसो खुसी पनि हुनु न।
के हुनु र नानी, सायद मेरो जिन्दगीमा खुसी भन्ने लेखेकै छैन। कहिले के कुराले पिरोल्छ, कहिले के कुराले पिरोल्छ।
फेरि के भएर तपाईँलाई?
अब हुन त केही भएको छैन। अब हिजो साँझ साँझतिर चाहिँ एकजना एउटा खुट्टा नभएको नानी खोच्याङ खोच्याङ गर्दै आएकी थिइन्। खड्का गाउँ जाने बाटो कहाँ हो भन्दै थिइन्। बिचरा कहाँ जान आएकी होलिन्, के गर्न आएकी होलिन्, त्यही कुराले मन पोलिरहेको छ।
जो जहाँबाट आए पनि जे गर्न आए पनि तपाईँलाई के मतलब? छोडिदिनु न त्यस्तो कुरा। तपाईँ त्यही त बिरामी हुनुहुन्छ, झन् बिरामी पर्नुहुन्छ।
अब के गरौँ त नानी, अब मतलब राख्दिनँ भन्दा पनि यो मनले मान्दैन। झमक्कै सास परिसकेको थियो, त्यसैमाथि अपाङ्ग पनि थिइन्। बिचरालाई हिजो नै मेरो घरमा लिएर आउनु पर्ने रहेछ।
अनि ल्याउनु भएको भए भइहाल्थ्यो नि, किन नल्याउनु भएको त?
अब त्यतिखेर त्यहाँसम्म सोच्न कहाँ सकेर नानी, अब हिजै सोच्न सके भए त आज यति टेन्सनमा पर्थेन नि। कसैको दुःख देख्न नसक्ने मान्छे सानोदेखि यस्तै भएन ला।
ल ल छोडिदिनुहोस् झाँक्री बा, अब धेरै चिन्ता नलिनुहोस्। साँच्ची सहरबाट परी आ भने जस्तो लागेको थियो, कता गई?
अब के थाहा त मलाई, आउन त आएको थियो नि। अब कुन चाहिँ कुना गएर मोबाइलमा झुन्डिरह होला नि। अब के गर्छन् कसो गर्छन् म बुढालाई के थाहा त नि। अब
होइन है बहिनी, के गरेर बसेको के तँ यसरी?
के भयो र दिदी? कुरा बुझिनँ नि मैले, के गरेर मैले? कुरा बुझ्ने गरी भन्नुहोस् न।
बुझ्नु सुझ्नु परेको छैन, बा आउनुभन्दा अगाडि लुगा फेरेर बस, लाज नभकी।
कुरा यस्तो पो हो, अझै पनि हाम्रो गाउँ 19औं शताब्दीमा छ होइन? यो गाउँको मान्छेहरूको सोच देखेर अचम्म लागेर आउँछ।
12 सौको कुरा नगर, बा आउनुभन्दा अगाडि यो लुगा फेर, बा आयो भने फेरि।
भयो भयो, फेर्दिनँ म लुगा सुगा, म जे छु ठिक छु।
हेर बहिनी, देश गुनाको भेष गर्नुपर्छ, हाम्रो गाउँमा यस्तो चल्दैन, त्यही पनि हाम्रो घरमा।
म घर आएर तपाईँहरूलाई यति धेरै तनाव भएको भइगयो, मलाई मामा घर नै ठिक छ, म मामा घर नै जान्छु।
जाति भोलि त कहाँ हो कहाँ यस्तै रहेछ झोले।
सीता बोइराम। होइन मैले के गरेँ, कहाँ छु, के गर्दैछु, मलाई चाहिँ केही थाहा भएन।
थाहा पाउनु भएन?
अँ थाहा पाइनँ नि।
थाहा पाउनु भएन?
अँ थाहा पाइनँ त।
थाहा पाउनु भएन?
कसरी हानेर मरिगएको थिएँ।
हान्ने मात्रै होइन, अझ के के हुन्छ। अबदेखि आँखा हेरेर हिँड्ने गर्नुहोस्,
होइन आँखा हेरेर हिँड्ने कि आँखाले हेरेर हिँड्ने, म त केही बुझिनँ नि नानी।
बुझ्न पनि परेको छैन।
अब घरबाट के सोचेर हिँड्ने हुन्छ, अब बाटोमा आएर के के भयो भयो बुढेसकालमा पनि।
हेर केटा, यो डलरको पोको जति खोज्यो नि नभेटिने भयो, अब यसको पछि लाग्न छोडिदिउँ।
हो यार, मलाई पनि दिक्कै लागिसक्यो, यत्रो सात गाउँ खोजिसक्यौँ कतै भेटिँदैन।
अब के गर्नु त, घरतिरै फर्किनु त होला नि।
फर्किन त फर्किने, तर
तर के तर सर थाहा छैन, अब घरतिर फर्केर अर्को प्रोजेक्ट सुरु गर्नुपर्छ।
यति सुन्दर यति रमाइलो गाउँमा आएर कहाँ यत्तिकै फर्किने कुरा गर्छ।
अनि के गर्नु त, यो गाउँको सम्झनामा एक एकवटा फोटो खिचौँ अनि फर्क्यौँ।
माने यार माने तेरो दिमागलाई, वास्तवमा तेरो दिमागै गोबरले भरिएको छ।
के रे, के भनिस् रे फेरि भन् त।
केही होइन, त मान्छे चाहिँ लास्ट अच्छा छस् भनेको के।
भन्छस् अच्छा, गाली गरिरहेछस् मुला।
सुनिरहेको रहेछस् त, के खान सोधिरहेको? बरु सुन्न,
अँ भन्।
यति सुन्दर यति राम्रो गाउँ छ, सुन्दरीहरू पनि पक्कै होलान्, एक दुईजना सुन्दरीहरू पट्याएर मात्र फर्किनुपर्छ।
अँ यार सही कुरो गरिस्।